यहाँ खाँदा छ त। जिल्ला खेलकुद विकास समितिमा चाहिँ साम्बा दिदीले welcome.
सबैलाई नमस्कार है। हामी अत्यन्तै लामो प्रतीक्षापछि यो मिठो भेटको सन्दर्भमा हामी भेटिरहेको छौँ। म धेरै एकदमै अत्यन्तै आफ्नो कार्यव्यस्तताको बावजुद पनि जिल्ला खेलकुद विकास समितिको निमन्त्रणालाई स्वीकार गरेर देखिरहनु भएको छ, कति टाइट छ पिरियड होइन। यहाँ चाहिँ पालिनु भएको हाम्रो नेपालको चाहिँ राष्ट्रिय महिला टोलीको चाहिँ टिम क्याप्टेन आइसक्नु भएको छ। प्रतीक्षा भर्न सकिसकेको छ। हामी थोरै औपचारिक रूपमा चाहिँ सम्मान गर्ने कार्यक्रम गर्न चाहन्छौँ। म त्यसको लागि पाल्नुहुने सबै आदरणीय विभिन्न चाहिँ अग्रज व्यक्तित्वहरू, खेलकुदसँग सम्बन्धित विभिन्न साथीहरू आउनुभएको छ। यहाँ त्यस्तै गरेर पत्रकार साथीहरू, लमजुङ स्पोर्ट डट कमको साथीहरू पनि आउनुभएको छ। मैले धेरै विज्ञ र वरिष्ठ महानुभावहरू, खेल सङ्घका साथीहरू आउनुभएको सबैले देखिरहेको छु। म सबैलाई एकमुष्ट सम्बोधन गर्दै हामी छोटो यो औपचारिक कार्यक्रम गरेको जानकारी गराउँदै कृपया एकैछिन अत्यन्तै धैर्य भएर, शान्त भएर, व्यवस्थित भएर यो कार्यक्रमको समापनसम्म बसेर हामीलाई सहयोग गरिदिन म यहाँलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रम समाप्त राष्ट्रिय खेलाडी एवं नेपाल महिला टोलीको टिम क्याप्टेन साम्बा को चाहिँ यो सम्मान आयोजना गरिएको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सुमन श्रेष्ठलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आजको प्रमुख व्यक्तित्व, प्रमुख आकर्षक, हामीले भन्ने गरेका छौँ नेपालको शान, हाम्रो गौरव होइन, यो सबै हिसाबले पत्रकार महासङ्घको चाहिँ केन्द्रीय सदस्य
यता राख्नु।
यथास्थानमा आसीन गर्नको लागि अनुरोध गर्दै जिल्ला खेलकुद विकास समिति लमजुङले चाहिँ सम्मान पत्र तयार गरेको छ। म त्यो वाचन गरेर सुनाउने अनुमति चाहन्छु। जिल्ला खेलकुद विकास समिति लमजुङ सम्मान पत्र, गण्डकी प्रदेश लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका 9 तामचोक घर भई हाल राष्ट्रिय महिला फुटबल टिम कप्तान साथै हाल मात्रै न्युजिल्यान्डको वेलिङटन फिनिक्स फुटबल क्लबमा अनुबन्धित र यसअघि फ्रान्सको एन एभान एफक्याप क्लब लगायत अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी भई नेपाललाई विश्व सामु चिनाउन सफल हुनुभएकी राष्ट्रिय खेलाडी तपाईँ श्री सावित्रा भण्डारी साम्बाज्यूलाई फुटबल खेल क्षेत्रमा पुर्याउनु भएको अतुल्य योगदानको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। आगामी दिनहरूमा पनि यहाँको खेल क्षेत्रमा उज्जवल भविष्यको कामना गर्दछौँ। रवि थापा कोषाध्यक्ष, सुमन श्रेष्ठ अध्यक्ष। यो चाहिँ सम्मानपत्र रहेको पनि यहाँलाई बेहोरा जानकारी गराउँदै यो सम्मानपत्र प्रदान गरिदिनुको लागि म जिल्ला खेलकुद विकास समितिको अध्यक्षलाई अनुरोध गर्दै ग्रहणको लागि म राष्ट्रिय खेलाडी साम्बालाई म हार्दिक अनुरोध गर्छु।
फोटो नि हाल्ने।
दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन
पूर्व अध्यक्षसहित,
पूर्व अध्यक्षलाई पनि म हार्दिक अनुरोध गर्न चाहेँ। पूर्व अध्यक्ष, जिल्ला खेलकुद विकास समिति लमजुङका पूर्व अध्यक्ष सुभाष पौडेलजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ यता हेर्नु, सुभाष दाइ यता हेर्नु।
त्यस्तै गरेर हाम्रो मर्स्याङ्दी क्लब, मर्स्याङ्दी युवा क्लब विशेष सरको तर्फबाट जर्सी हस्तान्तरण गर्ने कार्यक्रम रहेको पनि म जानकारी दिँदै क्लबका अध्यक्ष विजय श्रेष्ठ र नेत्र
पदाधिकारीहरू भन न, क्लबको पदाधिकारी सहित।
लगायत सबै पदाधिकारीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेत्र विजय ल जाऊ।
उपस्थित।
सञ्जीव जर्सी हो। यता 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 अलिकति यता।
दाइ।
सबैले ताली बजाइदिनु न।
अहिले हतार भयो के दाइ।
माला लिएर जाऊ है, माला लिएर जाऊ है, माला। हेर त फोन गर्न भाइ।
ठिक छु, ठिकठाक छ नि।
फोटो सेसन एकछिनमा गरे हुन्छ नि, कार्यक्रम सकाएर बहिनीले के भन्नुहुन्छ होला।
2 मिनट, 2 मिनट बोल्न आउनु पऱ्यो क्या।
पहिला सकाउनु न कार्यक्रम, अनि फोटो सेसन गर्ने हो कि?
हो,
पछि गरौँला है,
सुमनले समाप्त गर्यो अनि
ल कार्यक्रम
उनीहरूले भन्नुहुन्छ नि त। एकछिन स्टप गरौँ न,
मैले यहाँलाई अनुरोध गरेँ, फोटो सेसन हामी छिटो
फोटो सेसन तल गरौँ।
राष्ट्रिय खेलाडी साम्बाले एकदम गाह्रो, त्यसपछि मालाभित्र अनि अफिसभित्र होइन गर्दै गर्दाखेरि एकदम गाह्रो अवस्थामा छ। तैपनि यहाँको चाहिँ अनुरोधलाई स्वीकार गर्दै म राष्ट्रिय खेलाडी एवं नेपाल महिला टिमको क्याप्टेन आदरणीय सावित्रा भण्डारी साम्बालाई छोटो 2 मिनट मात्रै सम्बोधनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खेलकुद विकास समितिको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, उपस्थित पत्रकारज्यूहरू, अनि जति पनि अग्रज दाईहरू हुनुहुन्छ, क्लबका दाईहरू, अग्रज दिदीहरू, सम्पूर्णमा मेरो नमस्कार। अब मेरो वास्तवमा भन्ने हो भने खेल जीवन यसै जिल्लाबाट सुरुवात भयो। त्यही माथि पनि मैले चाहिँ लमजुङलाई मैले धेरै नै योगदान दिएको छु जस्तो लाग्छ। राष्ट्रपति रनिङ खेलमा मैले थुप्रै पदकहरू दिएको छु। पदकमा पनि मेरो गोल्ड मेडल नै काउन्ट गर्ने हो भने अहिलेको मेरो चाहिँ जिल्लामा चाहिँ मैले चाहिँ मेरो पालामा मैले राम्रै छाप छोडेको छु जस्तो लाग्छ। र बिचमा मैले थुप्रै किसिमको उपलब्धिहरू पाउँदा पनि जुन एउटा चाहिँ जिल्ला खेलकुद समितिबाट मैले जुन एउटा चाहिँ आश राखेको थिएँ आउँदा जाँदा त्यो कुराहरूलाई चाहिँ मैले बिचमा अलिकति जुन मैले पाउनुपर्ने हो, जुन मैले चाहिँ जुन एउटा चाहिँ मैले चाहिँ आफ्नो खेल जीवन यही ठाउँमा बिताएँ र यही ठाउँमा बिताउँदा पनि मैले चाहिँ मलाई लाग्छ अलमोस्ट मलाई चाहिँ बरु अरू बाँकी छिमेकी जिल्लाहरूले बोलाउँदाखेरि पनि म सम्मानमा म त्यहाँ गएँ, किनकि मैले चाहिँ सम्मानको लागि मेरो आफ्नो जिल्लालाई मैले धेरै नै कुरो गरेँ। त्यो कुराहरूलाई मैले चाहिँ मनन पनि गराउन चाहेँ र सम्झाउन पनि चाहेँ तपाईँहरूलाई। मैले बारम्बार दाईहरूलाई पनि भन्थेँ, मनोज दाईसँग टिम इन्टर्स हुँदाखेरि होस् चाहे हाम्रो सिद्धनाथ दाईहरूसँग होस्, हरेक दाईहरूसँग चाहिँ मैले कुराहरू गर्दाखेरि अब आफ्नो जिल्लाको जिल्ला खेलकुद समितिबाट चाहिँ मलाई चाहिँ त्यो खालको एउटा चाहिँ माया हुनुपर्ने, बरु चाहिँ टिभिडी क्लबले बोलाएर त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्छु भने त्यति बेला पनि मैले चाहिँ जुन एउटा चाहिँ समितिबाट कुनै पनि एउटा पावर पाइनँ। त्यति बेला पनि मैले चाहिँ मेरो आफ्नै दाई रवि दाईसँग पनि मैले ठुलीमा मैले चाहिँ गुनासो पोखेँ। त्यो पोख्दाखेरि आज जाने क्रममा यसरी भेट्ने मौका पाइयो र आजको दिनमा यो खालको माया छ, भोलिको दिनमा पनि यही खालको चाहिँ निरन्तरता होस्। म मात्रै होइन, भोलिको दिनमा यो ठाउँमा जन्मिएका बच्चाहरूको जुन एउटा चाहिँ उज्जवल भविष्यको लागि खेल जीवनमा भोलिहरूलाई उहाँहरूलाई पनि एउटा चाहिँ हौसला प्रदान हुन्छ। तपाईँहरूको एउटा सानो मायाले, तपाईँहरूको सानो एउटा चाहिँ शब्दले, तपाईँहरूको सानो एउटा चाहिँ बोलीले बच्चाहरूमा एउटा चाहिँ पोजिटिभ माइन्डसेट आउन सक्छ। उहाँहरूको खेल जीवनमा भोलिको दिनमा तपाईँहरूले बोलिदिएको शब्दहरू, तपाईँहरूले चाहिँ गरिदिएको गाइडहरूलाई अझै उहाँहरूलाई चाहिँ हौसला मिल्न सक्छ। त्यसले गर्दाखेरि आजको दिनसम्म मैले जे भोगेँ, जे देखेँ, जे सुनेँ त्यो कुराहरूलाई मैले चाहिँ बिर्सिसकेँ। भोलिको दिनहरूमा नयाँ पिँढीको लागि भए पनि तपाईँहरूले चाहिँ नयाँ कदम चाल्दिनु होला। किनकि लमजुङ जिल्ला वास्तवमै हाम्रो चाहिँ प्रदेश नम्बर 4 को एउटा खेलाडी उत्पादन गर्ने जिल्ला हो। त्यो कुराहरूलाई चाहिँ नबिर्सिनु। बिस्तारै हाम्रो यो क्षेत्रबाट चाहिँ खेलाडीहरू लोप भइरहेको छ। जुन दिन जो जति बेला चाहिँ हामीले चाहिँ राष्ट्रपति रनिङ खेलमा तुलनात्मक हिसाबले गर्ने हो भने हामीले कास्की जिल्लालाई चाहिँ हामीले जहिले नै कम्पिटिसन गरेको थियौँ, जहिले हामी सेमिफाइनल फाइनलमा पुगिरहेको टिम हो। र मेडल वाइज पनि हेर्ने हो भने हामी सेकेन्ड थर्डमा जहिले पनि हुन्छौँ। हामी प्रदेश नम्बर 4 को जिल्ला स्तरीय जति पनि हाम्रो चाहिँ के अरे राष्ट्रपति रनिङ खेलमा त्यो खालको एउटा छुट्टै छाप छ। विगतको केही वर्षहरूमा हामी त्यो कुराहरूमा ल्याएको छौँ, त्यो कुराहरूलाई चाहिँ मनन गरिदिनु होला। किनकि हामी यो ठाउँमा हुर्किएको बालबच्चाहरू, यो ठाउँमा भएको चाहिँ नयाँ पिँढीहरू साँच्ची नै उत्साहित छन् खेल्नको लागि। त्यो खेल्नको लागि चाहिँ तपाईँहरूले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहोस्। त्यसको लागि होस्, तपाईँहरूले बोल्नुपर्ने ठाउँमा स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सबै कुराहरूमा चाहिँ पोजिटिभ छन् जस्तो लाग्छ, हुनुहुन्छ जस्तो लाग्छ। र तपाईँहरूले चाहिँ जस्ट त्यो कुराहरूलाई चाहिँ ठाउँमा पुर्याइदिनुहोस्। आउने नयाँ बच्चाहरूको भविष्यको लागि चाहिँ तपाईँहरू चाहिँ एउटा खम्बा हो। त्यो खम्बालाई चाहिँ तपाईँहरूले कसरी चाहिँ अगाडि बढाउने, कसरी चाहिँ मलजल गरेर तपाईँहरू चाहिँ स्ट्रङ हुने, त्यो कुराहरूमा चाहिँ अलिकति वर्कआउट गर्नुहोस्। साँच्ची नै तपाईँहरूले जुन एउटा चाहिँ पद पाएर बस्नु भएको छ त्यो कुराहरूलाई पनि नबिर्सनुहोस्। नयाँ आउने पिँढीलाई तपाईँहरूले के काम गर्यो भने तपाईँहरूको उपलब्धिको लागि जीवनभर बिर्सने छैन। किनकि त्यति बेला मलाई लाग्छ जति मैले त्यति बेला चाहिँ मैले राष्ट्रपति रनिङ सिलमा खेली बेलाको जति पनि कार्यकालको समिति थियो, त्यो समितिले आजसम्म मलाई बिर्सेको छैन जस्तो लाग्छ। किनकि हाम्रो जुन ब्याच थियो, त्यो ब्याचले हामीले लमजुङ जिल्लामा हामीले तहल्कै मचाएको थियौँ। किनकि त्यही माथि पनि हामी खुदी स्कुलबाट आएर लमजुङबाट जुन एउटा चाहिँ यहीँ पहिला चाहिँ स्टार्टिङमा यहाँ जितेर हामीले चाहिँ प्रदेशबाट गएर चाहिँ म यहाँ यो जिल्लाबाट गएर चाहिँ हामीले पोखरा गयौँ। पोखराबाट चाहिँ म केन्द्रसम्म काठमाडौँसम्म पुगेको थिएँ भलिबलको माध्यमबाट। त्यो ठाउँमा पुर्याउनको लागि तपाईँहरूको भूमिका उति नै महत्त्वपूर्ण छ। त्यो कुराहरूलाई मनन गरिदिनुहोस्। तपाईँहरूको एउटा साहसले, तपाईँहरूको एउटा बोलीले, तपाईँहरूको एउटा चाहिँ पोजिटिभ क्रियाकलापले एउटा बच्चाको भविष्य बन्न सक्छ। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई मनन गरिदिनुहोस्। र आगामी दिनहरूमा लमजुङ जिल्लाबाट पनि खेलाडी उत्पादन भइरहेको छ। जुनसुकै सेक्टरको होस्, तपाईँको एथलेटिक्स होस्, भलिबल होस्, फुटबल होस्, जुनसुकै सेक्टरको एउटा मात्रै खेलाडी राष्ट्रिय स्तरमा हामीले उभाउन सक्यो भने हाम्रो जिल्लाको नाम पनि रहन्छ। त्यसले गर्दाखेरि हामी बाटो गल्ली बाटोमा हिँड्दा पनि एउटा चाहिँ छाती चौडा बनाएर हिँड्न सक्छौँ। किनकि हाम्रो जिल्ला साँच्ची नै सुन्दरताले भरिभराउ छ। त्यही माथि खेल क्षेत्रमा एकदमै राम्रो सम्भावना छ। त्यो कुराहरूलाई मनन गरिदिनुहोस् भन्दै जुन एउटा चाहिँ यो सम्मान कार्यक्रम राखिदिनु भयो र जुन मलाई चाहिँ फेरि मेरो लमजुङ जिल्लामा पनि मैले फुटबल खेलेको जुन एउटा चाहिँ दिनलाई फेरि सम्झाइदिनु भएको।
धन्यवाद राष्ट्रिय खेलाडी नेपाली महिला टिम क्याप्टेन साम्बा बहिनीलाई हामी उहाँले केही भनाइहरू राखिसक्नु भएको छ, जसले गर्दा हामीलाई थप खेलकुद लमजुङ जिल्लाको खेलकुदलाई विकास गर्नको निम्ति थप उत्प्रेरणा प्रेरणा मिल्नेछ र सबै क्लबहरूको अध्यक्ष हुनुहुन्छ। सिङ्गो खेल जगत लमजुङको खेल जगत आज उभिएको छ। म सबैलाई त्यो प्रेरणा साथ, त्यो उत्साहको साथ लमजुङ जिल्लाको खेल विकासको लागि अगाडि लाग्नु हुन म हार्दिक अनुरोध र अपिल गर्दै हामी अब तपाईँको फोटो सेसन गर्ने कार्यक्रम यहीँ गरौँ, तल जाँदाखेरि अलिक समस्या होला होइन, तल चाहिँ यहीँ गरौँ, माथि पनि प्रोग्राम छ।
ढिलो नि भइसक्यो, उता अर्को कार्यक्रम छ।
त्यो कार्यक्रम हामीले औपचारिक रूपमै समापन गरिसकेपछि तपाईँलाई इन्ट्रेस्ट छ भने यहीँ चाहिँ एकछिन फोटो खिच्नु होला अनुरोध गर्दै म आजको कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनुको लागि म जिल्ला खेलकुद विकास समिति लमजुङका अध्यक्ष श्री सुमन श्रेष्ठलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
यस आजको यो जिल्ला खेलकुद विकास समितिको यस हलबाट नै त्यो यो कुराहरूलाई बिर्सेर भोलिका दिनहरूमा अहिले हामी नयाँ समिति आएछौँ, नयाँ समितिले पूर्णता पाइसकेको छैन र तपाईँहरूले अब हामी तपाईँको त अब मामै पर्नुहुने भयो रवि थापाका होइन, अब म जिल्ला खेलकुद समितिको अध्यक्ष नम्बर राख्नुभएको छ होला, तपाईँले देख्नुभएका लमजुङमा सुधार्न पर्ने कुराहरू हाम्रो भेट अब त्यति धेरै नहोला, ल है यसो गर्नुपर्छ, तपाईँहरूको यो कमजोरी छ भनेर तपाईँ खेल क्षेत्रमा लागिरहेको मान्छेलाई धेरै कुराहरू चाहिँ हामीलाई भन्दा त्यो समस्या तपाईँलाई परेका समस्याहरू चाहिँ भोलिका दिन भाइ बहिनीहरूलाई नै पर्छ भन्ने चाहिँ तपाईँले महसुस गर्नुभएको छ, भोग्दै आउनुभएको छ। यस्ता सल्लाह सुझाव चाहिँ दिनुहोला, हामी पनि तपाईँसँग टच भइराख्नेछौँ। र खेल क्षेत्रमा अब हामी यो छोटो समय पनि हामी आउने बित्तिकै आएको केही दिनमै हामीले राष्ट्रपति कप गराउन पर्ने थियो। हामीसँग कोषमा पैसा केही थिएन, हामी जिरो अवस्थामा पनि हामीले यहाँ लमजुङ जिल्लाको भाइ बहिनीहरू विद्यार्थीहरूलाई चाहिँ वञ्चित गराउन जे पर्छ त्यसलाई चाहिँ हामी सामना गरेर अगाडि बढ्ने हो र हामीले गराएरै छोड्ने भनेर हामी समिति जम्मा चारजना थियौँ। चारजनाले आएको केही दिनमा नै हामीले सुरुवात गरेका छौँ। यस्ता कुराहरूलाई भोलिका भाइ बहिनीहरूलाई पनि तपाईँले जुन भाइ बहिनीहरूको भविष्य सोचेर आज यस कार्यक्रममा आफ्ना भनाइहरू राख्नुभयो, त्यसलाई हामी जिल्ला कमिटीले मनन गरेका छौँ र भोलिका दिनहरूमा हामीबाट चाहिँ यस्ता सानसाना कमजोरीहरू पनि हुने छैन भन्ने म तपाईँको आडमै बसेर प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र जिल्ला कमिटी यो जिल्ला खेलकुद विकास समिति तपाईँप्रति उत्तिकै आभारी छ। यस हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई छोटो समयमा तत्कालै पनि आएर आफ्नो भनाइहरू राखिदिनु भयो, हामीलाई केही कुरा भनिदिनु भयो, त्यसलाई विशेष धन्यवाद दिँदै तपाईँको भोलिका दिनहरूमा खेल क्षेत्र अझै सफलताको शुभकामना व्यक्त गर्दै यस सम्मान कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु।
केन्द्रीय कमिटी जिल्लाको तर्फबाट बधाई छ, एकदम शुभकामना छ। हामी त ठुल्ठुलो पत्रकार देखाउँछौँ, सानो सानो दौडिरहन्थ्यो, खुब चाहिँ रमाइलो लाग्थ्यो, उसले यति राम्रो गरिरहेको चाहिँ। हस् है, बधाई छ।
ल। हस्।
यो त्यही गोत्रमा हालेर एउटा मात्रै लाउँछु ल।
मालै ठिक हुन्छ।
पसिना धाप्रो भइसक्यो मलाई।
बहिनी खिच्दैन? एउटा बहिनीले खिच्दैन। ल बरन्डा
बरन्डामा जोडियो होला, बरन्डामा।
बरन्डामा आउँछ कि?
गेटवे कि कता हो?
बरन्डा बरन्डा
गेटवे होइन अब जाने।
के अरे बरन्डामा जोड्ने हुन्थ्यो भन्ने कुरो।
बरन्डा।
अब यहाँ त ढिलो नगरिदिनु अब त।
अँ जाऊ।
हुन्छ, भयो भयो भयो।
यो यहीँ हालेर यहीँ राखिदिनु है।
हस् दिदी।
कुन?
यो खुदी लिएर नसोध्नु नि भाइलाई
यो पनि यसमै राख्नु
ल
है।
यो।
है
ल यहीँ।
हस्।
यहीँ छ।
गइनँ के यस्तो गरेर जाने? सुन्नु त, म यतै आउँछु, मेरो काम छ अलिकति होइन, म आउँछु होइन। अब त्यहाँ जाउँ, अनि त्यसपछि गरेर राजकुमार भनेको छु, मिलाएर चाहिँ पठाइदिनु।
गाडी कुन हो?
ऊ त्रिवेणीले भनेको छ है, राजकुमारलाई म फोन गर्छु।
यो
यो तपाईँ राख्नु न,
यो सम्मान
फोन गर्नु त्यसको लागि।
अब म भन्छु है,
बाटोमा ल्याएन।
है
ए
हजुर
दिदी।
है। ल म घर जान्छु।